सामाजिक कुसंस्कारको रूपमा रहेको बोक्सी प्रथाको विरुद्धमा सचेतना जगाउने उद्देश्य सहितको फिल्म निर्माण गरिने भएको छ। मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नामक एक गैर सरकारी संस्थाले चेतना जागरण गर्ने उद्देश्य लिएर फिल्म अग्निदहन निर्माण गर्ने भएका छन्।
कि मान्छेलाई बोक्सी र बोक्स भन्ने आरोपमा यातना दिएको। यस्तो करेन्ट जलिरहेको विषयलाई हामी साहित्यकारहरू, कलाकारहरू र चलचित्र निर्माताहरू अथवा निर्देशकहरूले चासो नदिएको र ओझेलमा पारेको विषय हो। हामी कथा खोज्दै धेरै ठाउँमा हिँड्छौँ, धेरैसँग कथा देल भनेर पनि हामी बुझ्दै हिँड्छौँ, तर हाम्रो वरपर हाम्रै आँखा अगाडि घटेका घटनाहरूलाई हामी देखिरहेका थिएनौँ।
फिल्मको मुख्य उद्देश्य समाजमा व्याप्त अवैज्ञानिक सोचको अन्त्य गर्ने रहेको निर्माण पक्षले जनाएका छन्। लोकमणि पौडेलले फिल्मको कथा लेखेका हुन्। फिल्मलाई पहिले धौली निर्देशन गरिसकेका अनुभवी निर्देशक घनश्याम लामिछानेले निर्देशन गर्न लागेका हुन्। सामाजिक फिल्ममा काम गर्न पाउँदा खुसी लागेको धारणा उनले व्यक्त गरेका छन्। एक औपचारिक रूपमा प्रेस मिटको आयोजनासँगै फिल्म सम्बन्धी जानकारी फिल्मको युनिटले सार्वजनिक गरेका हुन्। फिल्ममा अनुपमा भण्डारी, प्रमिला तुलाचन, दुर्गा नेउपाने लगायतका कलाकार मुख्य भूमिकामा रहेका छन्। फिल्मको सुटिङ कास्की र हेटौँडाका विभिन्न रमणीय स्थानहरूमा गर्ने योजना फिल्मको निर्माण पक्षको रहेको छ।